गुड मर्निङ सबैजनालाई स्वागत गरे। आज चाहिँ यो टिमुरकोबाट स्टार्ट गरेँ। यहाँ टिमुरको छोप बनाउनलाई चाहिँ रेडी गर्दैछु।
नागरो ल्याउ त यहाँ मलाई।
ए आइपुग्नु भयो एकछिन। नाङ्लो हिजो किनेको, अस्ति किनेको नयाँ नाङ्लो युज गर्नुपर्छ है। हाम्रो चाहिँ यो बिहान बिहान साँझ
अब 30 केजी मगाएको छ होइन यहाँ
हजुर चिकन।
केजी
ओहो दामी लिएर आउनुभएछ लट्टेको साग।
त्यो साग फापर साग पनि भर्खर टिप्दिएको। मेरो बहिनीलाई मन परेको कुरा त म जम्मै कुरा ल्याइदिइहाल्छु।
वाउ, ल यो चाहिँ हाम्रो बिहान मर्निङ है। बिहान भन्दा नि त्यस्तै 8:30 भयो कि 9 भयो होला है।
त्यस्तै होला, नाइन हुन हुन आयो होला।
ल यो चाहिँ अब टक्क दाजुले केलाउनुहुन्छ।
लट्टेको साग चाहिँ पलाएर ल्याऊ, म राख्दै त्यो फापर साग चाहिँ राखेर जान्छु।
होइन फापरको साग पनि खाने दाजु।
हो, दिएपछि खानु मन लागिहाल्छ होइन।
दुइटै बनाउने।
म उसो भए केलाइदिन्छु र अनि म नुहाउन जान्छु है।
ल ल
अनि तिमी आफ्नो भएर अनि नुहाएर आएर म अलिकति लसुन केलाइदिन्छु कि, किन भन्दा त आज चाहिन्छ नि त, आज चाहिन्छ।
ल आज चाहिन्छ त्यही भएर ल ल
मेरो खुर्सानी चाहिँ जब सिद्ध्याइदिनु भएर यो केमा हालेर
के केमा हालेर सिधाइदिने आँटेर, केमा हाल्नु आँटेको र?
हिजो अचारमा कति हालेर थाहा तिमीले?
हालेको छु रातो रातो हालेको छु पिरो खानेहरूलाई चाहिँ, त्यही भएर मैले उसमा हाल्नु आँटेको कि यो चाहिँ पर्कमा पिरो खानेहरूलाई चाहिँ दामी धोएर टक्क राखेको छु।
यो पनि उसमा हालिदिनु हो, टिमुर छ त।
अब यस्तो दामी बनाउँछु कि, यस्तो दामी बनाउँछु कि
तर काइँलीको अचार खान पाउने मान्छेहरू पनि धेरै लक्की, एकदम लक्की बोय, धेरै त बोय नै छ होइन, लक्की बोयहरू हुनुहुन्छ। अनि लक्की गर्ल्सहरू पनि, दिदीबहिनी दाजुभाइ एकदम भाग्यमानी कि सर काइँलीको अचार यस्तो यस्तो गरेर खान पाउने भनेको पनि होइन।
यो चाहिँ पिरो खानेहरूलाई चाहिँ छुट्टै।
अब पिरो खानेहरू त्यस्तै छुट्टै। अनि तब हजुरहरूले खान मनपर्छ भने भनिसेन होइन।
हजुर
अनि त्यो भन्दै
मेरो नम्बर भनिदिन्छु त दाजु, 9707505529 WhatsApp number.
तपाईँले
कतिजना कन्फ्युज हुनुहुँदो रहेछ नि, डेली नै भनिदिन्छु है म चाहिँ यो मेरो नम्बर चाहिँ 9707505529।
भनिदिनु होला त, भनिदिनु होला। मैले कति दिएको छु मलाई त्यही भन्नुहुन्छ तपाईँले।
ल अब एकछिनमा भेटौँ है त
खै मलाई त खै त यहाँ त्यो नागरिकले ल्याइसक्नु भयो, मलाई एउटा उयो दिनु नि त।
इष्टमित्रहरू सबैजनालाई। हजुर नाङ्लो ल्याइदिइसकेर उहाँ राखिदिइसकेँ साग,
जाने तपाईँ दिने है, म आफै दिन्छु।
बेहोरा नभएको है। पिङ्क कलरको जाली त्यतै होला। कस्तो राम्रो साग भर्खर टिपेर लिएर आउनुभएको है। यो चाहिँ
सबै गर्छ।
धुइवरी ल्याउनु भएको रहेछ है।
अब भएको नि यहाँ
कस्तो राम्रो फापरको साग, मेरो चाहिँ एकदम मनपर्छ है फापरको साग।
यसलाई भोट दिनु। यो चाहिँ उसमा हाल्ने है, पोर्कमा हाल्ने।
पोर्कमा हाल्ने अनि यो चाहिँ भुट्ने मात्रै क्या।
हस्,
ल गर्नु ल, म यता गरेँ है। टिमुर छोप है, टिमुरको छोपको लागि के
पिसिसक्यो सबै।
होइन, टिमुर आधा मात्रै पिसाउनु। साँच्ची टिमुर पछि लाउनुहुन्छ कि कसरी लाउनुहुन्छ? टिमुरको उयो जाँदैन र टेस्ट जाँदैन। टिमुर त लास्टमा लगाउँछु नि त मैले, पहिला खोर्सानी इद्धर उद्धर पुरा गर्छु गर्छु अनि बल्ल लगाउने हो क्या।
अनि गर्नुपर्छ र कसरी नराम्रो र
अनि गर्दा चाहिँ के हुन्छ र, बेहोरा नराम्रो क्या, कस्तो नराम्रो यस्तो गरिदिनु मन लाग्छ क्या, त्यही भएर मलाई त
हो भने धेरै नराम्रो। अहिले तँलाई चाहिँ फेरि अहिले हो भने अलिकति हुन्छ त मान्छे भएर।
उसको कपाल चलाउनुहुन्न नि त, पुरा यस्तो यस्तो गर्छ नि त।
मेरो कपाल त म चलाउन साँच्चै गर्ने,
अनि
मेरो त्यस्तो कपालहरू छैन।
यो राउटेलाई मैले साबुन यसो राखिदिनु न,
ऊ त्यसो भनिदिने कि मेरो जाने त राउटे भनिदिने, उरानी नदी चाहिँ बुस I love you भन्ने। त्यही भएर अब ठिक्क भएको थियो त। मलाई त कस्तो एक्लै हाँसो लाग्यो,
हेर हाँसेको त्यहाँ बेहोरा नभएर
साह्रो हाँसो लागेको थियो मलाई आज। जहीँ एक्लै मुख हाँस्नु म हाँसो देखेर
तपाईँले गरेर हो खास चाहिँ।
हो। बिग्रिया जति कुरा छ भने मैले गरे हुन्छ नि, सबै जति कुरा चाहिँ हुँदैन। अनि त्यत्रो ऊ भएको त्यस्तो गरे त्यत्रो गऱ्यो, मैले गर्दा राम्रो चाहिँ भयो भनौँ न।
तुझको जो पाया आहा तो जीना आया
ए ल गीत भन्दा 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 नि अलिक कता कता लाने है, कता कता लाने है कि राम्रैसँग भन्नु नि है, नचोरी गर्ने।
तुझको जो पाया आहा। कस्तो राम्रो छ देखे, तुझको जो पाया
ए म तिमीहरूलाई त्यस्तो मनपर्छ होइन, मलाई चाहिँ फेरि अरू पनि पुरानै मनपर्छ कि।
आहा। अबे यो चाहिँ सुँगुरले खाने जस्तो छ यो साग चाहिँ। लु यहाँ हेर्नु त, यस्तो यस्तोमा त यस्तो हुन्छ नि त, अनि नहाल्नु न, तितो तितो हुन्छ यो त, अमिलो अमिलो हुन्छ।
ल केही हुँदैन, हुँदैन।
यस्तो चाहिँ राम्रो हो ओरिजिनल यस्तो चाहिँ। ए आमा हो, किरा किरा हेर्नु यहाँ, किरा भएको त फ्यालौँ न, किरा हो भने
कता किरा होइन भने कि त होइन भने किरा भयो कहाँ यहाँ यसरी किरा हुन्छ होइन।
सेतो सेतो छ नि त, किराको अन्डा हो कि।
यस्तो गरिदिन्छ पऱ्यो त्यहाँ जानु भने किरै हुन्छ नि, साग मात्रै भनेको ऊ मात्रै सफा सुग्घर जस्तो कि।
अर्काले एउटा काम गरिरहनु नसिका न, तिमी आफ्नो काम गर न, तिम्रो काम गर तिमी, म आफ्नो काम गर्छु।
होइन त्यो
कि यो सबै काम तिमीले गर, म नुहाउन जान्छु हो भने।
तुझको जो पाया आहा तुझी न आया।
त्यो चाहिँ कहिलेको भएको नि?
कस्तो राम्रो लाग्छ मलाई यो गीत।
चारै भन्ज्याङ पियारी
यो गीत पनि राम्रो लाग्छ।
खली, हाँसी हाँसी पार्ने बिचली। चारै भन्ज्याङ पियारी हल्ली र खली, हाँसी हाँसी पार्ने बिचली। लेकै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नभने भइगुनी। लेकै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नभने भइगुनी।
अर्जुन दाजु, यो प्लेट त उयो होइन, त्यो बेलुका तपाईँले अनि किन यहाँ राखे?
बल्ल अलिअलि मच्छरको धुप गरेको अनि के भयो?
त्यही कुनामा राख्दा हुन्छ नि त।
अब भयो नि पहला भनेर राख्यो नि अहिले पहला राम्रो ल।
ए यहीँ होस् न त है। लेकै बेसी पियारीले सीमा झर्यो, तिम्रो माया कति छ भनिदेऊ। अनि के त नआएपछि अनि
भन्नु न भन्नु जस्तो आउँछ त्यस्तो भन्नु होइन।
लेकै बेसी पियारी ए लेकै
लेकै सल्लो भनेको लेकै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नबने भइगुनी। यो गीत चाहिँ मलाई राम्रो लाग्छ।
मलाई पनि मनपर्छ यो गीत चाहिँ। म त तर ओरिजिनल कस्तो रहेछ भनेर तपाईँले अस्ति लगाएको थियो नि त यहाँ, त्योभन्दा म त तपाईँले मुखले गाएकै मन पऱ्यो।
सधैँ मलाई पियारी यही दुःख होला कि, कोही दिन बारमा सुखले छोला कि। सधैँ मलाई पियारी यही दुःख होला कि, कोही दिन बारमा सुखले छोला कि।
लेकै बेसी पिया लेकै सल्लो पिया
लेकै सल्लो पियारी बेसीमा टुनी, मेरो माया नबने भइगुनी।
अनि म भन्छु अब, मेरो दाजु त्यस मेरो अर्जुन दाजुको जहिले नि पिरै पिर
पिर भए नि उज्यालो लाउँछु शिर, अर्जुन दाइलाई पियारी पिरमाथि पिरको पिर, पिर भए नि उज्यालै लाउँछु शिर, पिर भए नि उज्यालो लाउँछु शिर। हो त्यसरी जाँदा सिक्नु कि अनि आउँछ भन्दा भन्दै
हो है। कस्तो बिहान भाँडा यति राखिने, बिहान पनि माझ्नुपर्ने बेलुका नि माझ्नुपर्ने बाबा। मेरो त अघि है माम खाएपछि त आफ्नो आफ्नो भाँडा त माझिदिनुपर्छ नि है।
है। अन्त नानीहरू पनि सामाले मार्छ त भनेको बोले नि के बोलिदिने बोलिदिने,
होइन भने क्या अर्को वृद्ध बालकले,
वृद्ध बालक भनिदिने, भर्खरको छोरालाई वृद्ध बालक भनिदिने, मलाई त अनि पर्लै रिस उठ्छ।
वृद्ध बालक नाबालकहरूलाई आएको
नाबालक भने चाहिँ अन्त पेन्सनहरूलाई नाबालक रे, अनि विजय गुरुङलाई चाहिँ वृद्ध के वृद्ध बालक रे, अनि त्यसो भनिदिने।
वृद्ध बालक होइन हौ, वृद्ध बालक र नाबालकहरूलाई बल्ल खेलाएपछि अनि बल्ल यहाँ घरको काम गर्नुपर्छ पर्दैन मैले।
त्यो भइहाल्यो। अब फापरको पालो है, फापरो धेरै फाल्न पर्दैन कहाँ कि, फापरको धेरै फाल्न पर्दैन कि
हजुर। त्यो उयो चाहिँ नलाउने, मुनिको त्यो जगल्टोहरू चाहिँ, मुनिको त्यो अररहरू चाहिँ
के, त्यस्तो त मलाई पनि मन पर्दैन नि भनेको।
लटक्क हुनुपर्छ है। कति भात खान्छु होला आज मैले।
कहिले नखाएको भात आज खाने भयो।
तर खाँदिनँ नि धेरै।
तिम्रो परेली भिजेको देख्दा मैले आँसु थाम्न सकिनँ। बादल पारीको देशमा हामी हरायौँ।
त्यस्तो पुरा नभन्ने कि गीत भनेर आधीमा छोडिदिने कि,
सक्यो। छोडिहाल्छ नि।
त्यस्तो बानी राम्रो होइन नि
हो कि होइन भन्ने त हामीलाई थाहा छ।
है। आफूलाई मन पर्ने त्यस्तो। तेरी मोहब्बत में दिल में मकाम कर दिया, तेरी मोहब्बत में दिल में मकाम कर दिया। मैंने भी अपना दिल ये जहाँ तेरा नाम कर दिया, तेरी मोहब्बत में दिल में मकाम कर दिया।
कुरा चाहिँ आएन।
यतिखेर म उता थिएँ कि पुनामा, अनि यस्तो गीतहरू आउने कस्तो कस्तो लाग्ने त्यो कुच कुच होता होइन। अनि तर मैले भन्छु नि मान्छेलाई विदेश गरेर म पनि पुनामा बस्ने बेलामा प्रायः जस्तो नेपालकै याद आउँथ्यो कि मलाई नि, नेपालकै याद आउने कि।
तर हो नि आफ्नो नेपाल देशमा बेस्ट, आफू जन्मेको ठाउँ भनौँ न अब
अब जस्तो त्यहाँ अब यहाँ हेरेको फिल्मको गीत त्यहाँ आयो भने ठ्याक्कै यसो यो ठाउँमा म गएको थिएँ भन्ने त्यस्तो त्यस्तो याद आयो भने कि त्यस्तो भन्थ्यो कि।
त्यस्तो है।
हजुर हजुर,
कसो कसो माया बस्यो मुटुभित्र खैको बस्यो,
अलि हलुका तालले नाचेर राम्रो गीत भन्न तिमी आफै सबैले आउने खालको गीत।
कसो कसो माया बस्यो भन्छ मुटुभित्र खैको बस्यो।
दिल की धड़कन में रहते हो रहते हो, तुम दिल की धड़कन में रहते हो रहते हो, मेरे इन सांसों में कहते हो कहते हो।
बोलो यसो गर्छ होइन, एकछिन बोलो भन्छ है।
अर्कोमा बाहों में आ जाओ, सपनों में खो जाओ, तुम दिल की धड़कन में रहते हो रहते हो।
त्यही हो। रहते हो बोलो भन्छ होइन।
यस्तो जाने मान्छे अस्ति नै किन नभने होला होइन।
बोलो बोलिदिन्छु न म त यो साग जम्मै खाइदिन्छु।
दीवानो सानो होइन हुन्छ भने कस्तो भगवान् जस्तो भन्छ कि छोरा।
यस्तो मिठो हुँदैन नि यो, हस्स भनेको मिठो हुँदैन यो। छैन यहाँ देखाउँछु उहाँहरूलाई। यस्तो हेर्नु है, यस्तोमा बिहा हो कि के भन्छ,
यो लट्टे होइन, यो लुडे हो कि हल्का लट्टे र लुडे मिक्स छ, मिठो हुन्छ कि।
यस्तो क्या।
ल भएन भने अहिले फेरि मिठो भयो भने जम्मै बरु दिन्न नि तिमीलाई फेरि। दीवानो सानो हुआ, हमको तो उनसे प्यार हुआ, धीरे से वो पास आई, चुपके से इजहार हुआ, अब न किसी से डरना है, संग जीना मरना है, अब न किसी से डरना है, संग जीना मरना है।
सँगै मर्न मर्न हे।
बाहों में आ जाओ, सपनों में खो जाओ, तुम दिल के धड़कन में रहते हो रहते हो।
यो यत्रो है गुरुङ सरले यो यत्रो यो चामल ल्याउनु भयो कि, तर मलाई चाहिँ खासै मिठो लागेन है यो चामल चाहिँ।
यस्तो के चामल भन
जेठा बुढा चामल अरे क्या यो। यहाँ हेर्नु कत्रो कत्रो मोटो मोटो हुँदो रहेछ कि, तर मिठो लागेन मलाई।
कहिले ल्याउनु भएको फेरि? हिजो ल्याएको यहाँ?
हिजो होइन अस्तिको दिन ल्याउनु भएको के त, 3500 रुपियाँको के त। अनि त्यो अस्ति त सकिसक्यो, त्यो त बरु मिठो थियो, त्यो लदिने हो कि अदिने चामल चाहिँ त्यो चाहिँ मिठो थियो, तर यो चाहिँ खासै मिठो लागेन मलाई।
अरू भने हिजो त्यही बनाए होइन, तर मिसाग नदिनु।
हाम्रो त जिरा मसिनो र उयो लङ ग्रिन चामल मिक्स गरेको नि हिजो बेलुकाको त।
यो चाहिँ हेरौँ न,
यी हेर्नु त ल,
अब यो लोकल चामल हो होइन, राम्रै होला।
देखाउनु त।
भात चाहिँ अलिक मोटो हुन्छ कि यसको होइन?
यस माथि देखाउ न, कहाँ मुनि देखाउनु।
हेर्नु नि यस्तो चामल क्या, यस्तो कि के चामल यसको नाम?
बुढा जेठा चामल हो कि जेठा बुढा चामल हो?
बुढा जेठा चामल रे। कस्तो चामल रे? अब यस्तो चामल छ, जेठो बुढा चामल भने यहीँ बिहा अनि यो खुवाउने छैन।
जेठा बुढा भनेको यहाँ होइन भने यो त 5 पाथी ल्याएको खाएर यति पुऱ्याएको छ, अलिकति धेरै खाएको छैन।
म त यो नबनाऊ, म त त्यही लङ्गिरिङ चामल हिजोको मिसाएर
अब बनाउँदिनँ म त, म मिसाएर बनाउँछु। मेरो चाहिँ भित्र पकाइ तुलाइ गरेर एकदमै यहाँनिर अब अचारहरू पुरा प्याक गर्दैछु। एउटालाई हेर्नु नि त्यहाँ पानी पुरा गमलामा हालेछ क्या सोधे ए हो ल त्यही भएर चाहिँ मेरो यो बक्स सुकुटे अचार चाहिँ सबैजनाले माया गरिदिनु भएको छ कि धेरै धेरै धन्यवाद है दाजुहरू।
पुरै हालिदियो कि हृदयदेखि नै भन्न।
अन्त मैले यहाँ सकिनँ, तपाईँले यो पढ्दै हाल्दै हो त्यसरी प्याक गर्नु त, त्यहाँ सबै लेखेर राखिदिएको छु। यहाँनिर यहाँ छ हौ झोलामा अलरेडी नै लेखिदिइसकेको छु कि सबै यो झोलाहरू सबै प्याक गर्नु त। यो चाहिँ भ्यालीभित्रकै हो है यो।
कति एउटा हाल्नुहोस् न, के को
एउटा हाल्ने हो क्या। नाम के छ त अब त्यहाँ हेर्नु न, नाम पढ्नु त।
ल फोन नम्बर छ के यस्तो गरेर लेखिदिन्छु कि
अच्छा
एक केजी भने
कहाँ छ 1 केजी छ त्यहाँ?
के भनेको छ म बुझ्दिनँ।
अरू अरू हेर्नु नि त लु, त्यो नआए हो त्यहाँ चाहिँ के छ? ए नहसाउनु बिचरा मेरो दाजु छ न, म आफै गर्छु ल।
म गर्छु भन्दैन। ए के असर हाल्नुहोस् ल अब।
चिकनको अचार आयो
हेलो गुड मर्निङ सबैजनालाई, अघि नै भनिसकेँ गुड मर्निङ चाहिँ यी भर्खर आयो। अनि अब यहाँ हेर्नु नि, यहाँ सबै यो रेडी गर्दा गर्दा हिजो बनाएको यत्रो पर्ला, एकछिनले पनि हुँदैन, एकछिनले पनि हुँदैन, दिनै भ्याइँदैन कति मान्छेहरू। तर नरिसाउनु होला है, हामी फुर्सदले बनाएर दिन्छौँ, खाना त खुवाइहाल्छौँ जसरी पनि। अब छैन हेर्नु नि, ट्यामै हुँदैन, 11 ठ्याक्कै बसिसक्यो अहिलेसम्म। भात बसालेको पनि छैन, तरकारी बसालेको पनि छैन। अब भुलुक्क किनेमाको झोल बनाउने दाजुभाइले त्यही फापरमा साग भुट्ने यताति गर्ने। अब अनि तातो तातो माम खाम भन्ने चिसै खायो नि हुन्छ अहिले, यस्तो गरिन्छ। तपाईँको अब कति बेर लाग्छ हमाकोहरू गर्न सकिए?
सक्यो। अब
तर मान्छे छिटो छरिन्छ कि देख्नुभयो, हिँडेको फत्रा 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 हिँडे हेर्नु, बेसरी छिटो छरिन्छ कि। अनि त्यसो गर्दा कहिले कहिले भुलिने हुन्छ फेरि उहाँ पनि। यत्तिकै हो। अनि दिनैभरि अझ अब हङकङको युकेको यो चाहिँ काठमाडौँ भ्यालीको होइन यहाँ यो।
पहिला छ नि तपाईँले यो लगिदिनु ल, यो बाहिर निस्किने भन्थ्यो।
तपाईँ खाना बनाउनुपट्टि लाग्नु सिधै हो सबै। खै गीत चाहिँ कुन भएको?
ऊ त पारीबाट गाउँदैछ त। तपाईँ पनि लाउनु जानु त धेरै। अब
कसरी भनु म नाच्छ त्यो गीतमा म गर्दै।
त्यता कसरी नाच्छ मान्छे? तपाईँ नाच्नु न। अर्जुन दाजु,
हजुर
तपाईँले त्यो उयो गरेको नगरेको सागहरू धुको?
के खान्थे?
सागहरू धुनुभयो?
साग धोएर राख्यो भने त सागहरू सबै धोइभरि
धुनु पर्दैन नि है, मैले धुनु पर्दैन।
हजुर त्यस्तो भनिदिन्छ नि, त्यत्रो पाला त फुलभरि पानी हाल्दा साग धोए पानी हाल्यो होइन।
सबै काम भ्याएर है यहाँ बुङ्गुरको मासु बनाउँदैछु मैले चाहिँ। यता यता यहाँ धुवाले के दिँदैन है। अनि यहाँ धोएर राखिदिनु भइसक्यो रहेछ फापरको साग, यता लट्टेको साग।
त्यहाँबाट चाहिँ हामी सुनेको है,
ल तपाईँको भाग हाल्नु, आफ्नो भाग।
तपाईँ खानुहुन्छ होइन अलिकति हाल्नु?
खाँदिनँ म।
ए
हेलो, लु मैले चाहिँ सबै काम भ्याएर दाजु पनि नुहाएर आउनुभयो। बुङ्गुरको मासु र लट्टेको साग बनाएँ, यता फापरीको साग अनि किनेमाको झोल बनाएको छु है, ग्रेभी टाइपले। अब माम खाने।
डल्लै मिठो खाना त चाखेको पनि छैन
यता चाहिँ यहाँ पर्को अचार अनि उयो लट्टेको साग र बुङ्गुरको मासु चाख्दै हुनुहुन्छ। पर्को अचार पनि हालेको?
हालेको।
नयाँरी आएको हेर्नु नि त्यहाँ।
जान बहिनीको पनि एउटा तरिका हुन्छ कि कसले ल्याएको कसले डाइरेक्ट तपाईँले ल्याएको दाइ भनेर सोध न,
यो क्या पुस्ने लत्ता यहाँ राखिरहेको छन्, कसले ल्याएको भनेको उहाँ ऊ कम्ती रिसाउँदैन। मुख चाहिँ किन बिगारेर खाने यस्तो मिठो खानेकुराहरू?
ल्याएकै तिमीले भयो नि त फेरि। खै म बिहारेको,
अलि मजाले खान्न हो, त्यसरी खाने हो कि त्यो किचिक्क नगर्नु। तर मन बिगार्नु चाहिँ बिगार्छ है, निधार खुम्चाउने बानी छ आफ्नो है।
मलाई केही नि हुन्छ पल्लै मिठो
म त आज म्याक्सीमै बसेर माम खान्छ, गरम छ, यस्तो भोक लागिसक्यो।
राम्रो नि। मैले यो सर्ट फेरि हिजो धोएर फेरि अहिले लाग्छ।
ल सबै रेडी बनाइसकेँ, कता जान्छ जान्छ अर्जुन दाजु, आउन छिटो भने हालिहाल्छु क्या म यहाँ।
म त आएँ तिम्रो सामु आँखा मनभरि खुसी बोकी।
त्यहाँबाट देख्नु नि पऱ्यो नि
के हाल्ला म यहाँ?
साग इधर उधर
थोरै थोरै हाल्नु है, बेसी भयो भने त राखेर खान पाइन्छ हो।
त्यस्तो है दाजु।
हजुर हो, काँटा चम्चा नि लिनुहोस् के तपाईँ, त्यो दुइटाले गर्नु न।
काँटा लिएर आएको भए चाहिँ सजिलो नि। ल नमस्कार गर्दै गर्नु त। कति बज्यो आज त ढिलो भयो है,
नमस्ते जिउवा, हाम्रो बिएम फ्यामिली भाइसमा आज 13 बजे, 13 ठ्याक्कै बजे होइन, कोही बात नै।
13 चाहिँ बज्यो कसम।
ल अब तपाईँले हाल्नु न,
म हाल्छु।
ठिक्क हाल्नुहोस् है, फाल्ने गरेर नहाल्नु है, तपाईँको फेरि एउटा न दुइटा पनि हाल्नुहुन्छ होइन, मलाई पनि ठिक्क भयो अहिले, चाहियो भने म आफै हाल्छु।
नफाल्नु न,
तर आज मेरो एकदम फेभरेट तरकारी छ एकदम, त्यो चम्चा तपाईँले चाहिने चाहिँदैन, नचाहिने मलाई दिनुहोस् है।
चाहिँदैन।
एउटा चम्चा छुट्टै चाहियो नि त, आँपको अचार झिक्नु पऱ्यो नि।
ए अँ हो, ल्याउनु त आँपको अचार निकालौँ।
अलिकति अनि बुझ्न पर्ने कुरा त सबै पहिल्यै बुझ्न पर्छ कि कान्छ। कति भन्नु मैले, कति सम्झाउनु तपाईँलाई। ल त्यस्तो गरिदिने जम्मै त त्यहाँ राख्नु हुन्न नि मान्छे,
साह्रो मेरो अमिरा दिदीले पठाइदिनु भएको है यो चाहिँ।
एकचोटि हल्लाउनु मजाले, यस्तो गरेर घोप्टाउनु त नि।
हो अब कहाँबाट हल्लाउने, कसरी लु गर्नु त लु गर्नु त।
हेर त मेरो अमिर दिदीज्यू धेरै धेरै धन्यवाद, तपाईँको अचारले हामी धेरै भात रहेछ, मजाले खाइएको छ है।
ए धन्नै यो युज गऱ्यौ, त्यसमा हाल्नुलाई ल्यायो हो नि त।
किन मान्छे
ल सबैजनालाई नमस्ते, बिएम फ्यामिली भाइब्समा स्वागत छ। हुँदो रहेछ नि त है,
ल हुन्छ नि अलिअलि त, बेला पनि जन्तीको आउनुपर्छ कि मान्छेलाई।
मुनिको पो दामी हुने रहेछ नि त।
मुनिको राम्रो हुने हो नि त, त्यो त दिदीले के भन्नुभयो भने यसलाई सिसाकोमा खन्याएर राख्नु भनेर, कति हो कति राम्रो बनाउनु भयो कि दिदीले, अहिलेसम्म केही नभएको कस्तो राम्रो बनाउनु भयो।
मैले एउटाको त खनाएर राखेको छु यो चाहिँ
मेरो दिदीलाई धेरै धन्यवाद। अमिरा दिदी, तपाईँले एउटा कुरा भन्नुभएको त्यो पनि हामी पठाइदिनेवाला छौँ, तर भान्जीको फुर्सदै छैन।
भान्जीको अहिले
लु भयो, यो धेरै हुन्छ नि म यहाँ।
खानुहुन्छ त्यो त। लु तपाईँलाई यो है,
हस्, तपाईँले हाल्नु भएको छैन
कस्तो दामी छ क्या आँपको अचार। के हाले, किन हाल्दै मलाई धेरै भएर
त्यो आँपको अचार ऊ भएर खाएकोलाई धन्यवाद, नखाएकोलाई ए हामीले उ हालेन नि मान्छे थाप्रामको साग चाहिँ यसले हालेन है।
फापरको साग हाल्नु त,
ल मैले हालिदिन्छु नि त,
मलाई नै हालिदिनु त,
मेरो बहिनीको फेभरेट है यो चाहिँ, मेरो पनि हो फेरि एकदमै।
हाल्नु ल भयो अहिलेलाई।
यो त आलु साग मात्रै मुछेर नि खान्छ कि म त, आलुसँग झोला, आलु झोला खानै हुन्छ नि चाहिँ।
हो आलु पनि हाल्दा हुन्छ। अनि खै त कहिले बनाए त जिन्दगीमा अनि खै त।
अब बनाउँला नि त भर्खर।
यो यता राखौँ ल, भन्दै खाम है। अब हामी चाहिँ
हजुरहरूलाई धेरै माया जिन्दगीमा।
लङग्रिन चामल र त्यो उयो मिसाइदिएको है मैले यस्तो।
राम्रो नि म यहाँ त्यसरी मिसाएर खाएँ कि तिमीलाई त्यो मात्र भन्नु मिसाएर खाने गरेँ कि
दाइ सरी हो, नुन हाल्नु बिर्सेछु नि त।
तर के भयो यस्तो गर्नुहुन्छ एउटै हाल्नु
नुन ल्याउनु त, म त यतिकै नै खाइदिन्छु खान त। कस्तो टेन्सन भयो भने के भयो होला त्यो दिमाग नि।
उहाँहरूको त्यस्तो हुन्छ नि त, यसो लाग्छ नुन खानु धेरै। हामीले चाहिँ
नुन नखाने होइन कि हाल्नै बिर्सेछ भने के फापरको सागमा आज। म त यत्तिकै नै भयो हुन्छ।
यस्तो गरिदिने कि तपाईँ कति हाल्नुहुन्छ? हातले हाल्नु त म चम्चाले हाल्छु, सागमा हाल्नु न, यहीँ हालिदिनु पुरा, त्यही नै राम्रो नि।
नुन हाल्नु बिर्सेछ हामीले चाहिँ, सरी है। अहिले घोलौँला त्यहाँ चाहिँ है, तर यसरी खानुहुन्न नुन चाहिँ भन्छ
5 दिवस लाइदिनु अस्ति के हुन्छ र,
हो। म चाहिँ खाएँ दाजु।
म सबै खान्छु लामा, बिग्रियो मेरो साग सब्जी सब। लडेको अब के के खै फापर साग कुन हो मेरो? ए
त्यहाँ छ त।
सबैमा हालिदिएँ मैले चाहिँ, अब प्रेसर पाइहाल्यो।
हाई हुनेहरूसँग मिल्दैन कि, उहाँले कम खानुपर्छ। मेरो चाहिँ लो पनि छैन, हाई पनि छैन।
मेरो चाहिँ कहाँ आएछ त हौ?
अनि पोर्कको मासु
ए आमा हो बसेर खान त।
किनेमाको my favourite kinema curry, my favourite kinema curry. हजुरलाई चाहिन्छ भने नि यस्तो भन्नुहोस् है, सम्पर्क राख्ने। यो त जुनै ठाउँमा पनि आउन सक्छ।
कस्तो मिठो भयो नि सबै थोक। साग कस्तो भएछ लट्टेको साग? तपाईँले त अझ पनि चाख्नुभयो।
पहिला मिठो नि फाप्रामा नुन नहालेर यसलाई घोलिदिउँ नि।
अहिले घोल्छु, खाने हो हालिदिउँ
अहिले घोल्ने पर्दैन, अहिले पुग्यो, हाल्नु पुगिहाल्यो। ज्वाइँलाई राख्नुपर्छ अलिकति, तर भोक नि त मिठो छ नि सबै त्यहाँ गएर अनि सबै
होइन, म त खान्छु नि। कहाँनिर लगाएछ? छरेको छ।
फेरि पनि
समाउँदिन त, समाइदिन त।
एकपट्टि लाएर एकपट्टि नलाएर हो त्यस्तो गरिदिनु न, घोलिदिनु मान्छेले।
म त खान्छु नि, कस्तो मिठो लाग्छ।
अहिले भएन, अहिले अझ अझ
हुन्छ तपाईँलाई हालिदिन्छु अलिकति, हालिदिन्छु अलिकति।
के
ल है।
होला किनेमा भने भित्र चाहिँ किनेमा मिठो।
पसिना
अलिकति
आज त साह्रै डिस्टर्ब भयो क्या खाने बेलामा नै।
किन हान्छ?
फ्यान लगाएर आइदिएँ, तबला पसिना आउँछ भनेर।
कसले हरायो नानी?
कस्तो मिठो भयो क्या आज। आज त होइन, सधैँ हुन्छ हुन त है दाजु, सधैँ हुन्छ है हुन त। उसको अचार खानुभयो आप कि
खाइरहेको छु, डल्ले खोर्सानी है हाम्रो
खानु भएको छैन?
खाने खाने हो। फर्सीमा पनि मिठो।
आँपको अचार हातै मिठो क्या अमिरा दिदीको नि है।
यो चाहिँ कहाँको अरे नागाल्यान्ड भने होइन, त्यो खोर्सानी चाहिँ हामीले पनि खान थालेको छु कि।
बिचरा नागाल्यान्डबाट हालिदिनु भएको थियो, सुकाएर भयो नि खाँदैछौँ हामी त। कस्तो पिरो छ नि त्यो त, राजा खोर्सानी भन्दो रहेछ हौ,
हो पिरो छ,
डेन्जर पिरो।
डेन्जर पिरो पनि मिठो पनि, भल्लै रमाइलो भइहाल्यो।
कसम कस्तो मिठो मासु। टेलिफोन आयो।
आइरहन्छ बुन्देली भयो
लटेको साग त आज त दामी भएछ हौ। लटेको साग र बुङ्गुर मासु, बुङ्गुर मासु हालेर खान
अनि खाने हो, हाल्दिनँ खानु
हाल्नु भनेको। आँपको अचार
मेरो साइली भन्ने सँगै है अचार देखेर तर राखिदिनु पऱ्यो नि होइन।
खोर्सानी।
साइली बहिनीले भने के भन्नुभयो खाने मलाई कहीँ तिमीलाई भने छैन है मैले के अरे लगाइसकेको होइन नभने यसो गर्ने नि, कोही आउने जाने मान्छे नि बहिनीले भने हामी पठाइदिउँ नि।
जति पनि साइड भनेको याद आउँछ।
साँच्चै
भगवान् कसम बोलेकै हाँसेकै ओरिजिनल बोली हो नि त, तिम्रो जस्तो डुप्लिकेट होइन त्यसको,
मेरो चाहिँ के डुप्लिकेट भयो नि?
धेरै डुप्लिकेट छ
कस्तो नराम्रो बेहोरा है छ्या। मेरो चाहिँ प्लिज है, मेरो चाहिँ डुप्लिकेट होइन नि, भातै कता खस्यो नि। मेरो चाहिँ के डुप्लिकेट छ लु भन्नु त?
भन्दिनँ।
कस्तो नराम्रो बेहोरा, खाँदा खाँदै न्यु खोज्ने छ्या। म जस्तो ओरिजिनल मान्छे संसारमा कमै भेट्छ भगवान कसम।
लन्डनको बहिनीले भन्नुभयो।
होइन, प्राय यस्तो अनुहार जेसुकै होस् सबै होस् होइन, मेन भनेको बोली वचन र मन साफ हुनुपर्छ है। त्यो चाहिँ हो मेनली चाहिँ, सबैको छ नहुने होइन होइन, तर नौटङ्की नौताले चाहिँ तपाईँ हो बोल्ने, चिप्ले एकदम चिप्ले के भन्छ नि मधु दाजुले भन्छ नि के अरे भन्नै आएन मलाई।
ल भाइ म कसैको नाम नलिने, मलाई ननजाउनु है
उसलाई भन्यो भने चाहिँ त्यस्तो भन्छ, हामीलाई भन्यो भने चाहिँ के पो भन्छ नि हौ, चिप्ले किरा कि के भन्छ, यस्तो के भन्नु भनेर एउटा मधु दाजुको बोल्नुहुन्छ नि प्रायः क्या
भन्नुभएको थियो। उहाँ पनि त्यस्तै हो, बोलिहाल्नु। तिम्रो दाजुभाइलाई तुलना हाल्नु गडबडी
हो। हामी दुईजना भेट्यो कि भेट्यो भने ए आमा हो हामी यिनीहरूले बसिहाल्नु दिँदैन भन्नुहुन्छ नि बिचरा दाजुले चाहिँ, जिस्काइदिन्छौँ नि त हामी चाहिँ। पर्लाई मिठो भएको दाजु हालेर खानु त यो मासु पुरा मिठो भएको आज त मैले त किनेमै छुइनँ,
यो पनि फेरि मेरो भएको किन खान्छ?
किन भन्दा यो लट्टेको साग र यिनीहरूले टेस्ट लाग्यो,
मैले अरू छुन्न, यो किनेमा खाने
साह्रै मिठो भएछ, पर्लै मिठो भएछ। मासु हालेर खाने
खान्छु खाने म त किनेमा नै मन पऱ्यो कि। I'm sorry so sorry. यसरी हाल्ने भयो नि राम्रो हामी चाहिँ
किनेमा चाहिँ कस्तो भएछ मजाले हाल्नु।
यी खाइरहेको छु, किनेमा मात्रै खाइरहेको छु मैले, केही नबिर्सेको नि माछा मासु इधर उधर क्या। अहिले पेट अगाएन, मुख अगायो पेट अगाएन।
माम खानुपर्छ है, माम छ है, माम खानु
त्यस्तो गरेर हप्तै पर्छ कि थाहा छ भने ल भयो
कस्तो मिठो पर्छ,
तल मिठो अमिरो
रसिलो क्या भित्र। उठ्नु एकैचोटि माम हाल्नु,
किन मैले हाल्दिनँ
यति खानु न माम, खानु मन लाग्यो पनि यस्तो गर्ने क्या तपाईँ त छ्या।
मासु त्यस्तो होइन नि। अब किन एक बजिसक्यो नै
खानु न भनेको, खानु न भनेको कि थोरै हालिदिन्छु ल, म हालिदिन्छु, म हालिदिन्छु थोरै थोरै।
होइन मलाई भयो त्यो अब देउरी झर्दैन हात तिमीले हाल्न
खानु मन लाग्यो मलाई यस्तो गर्छ क्या तपाईँ त जहिले पनि।
तिमी हाल्न नहाल्ने भन्छ, त्यसो भए मलाई नहाल नहाल नहाल
म खाँदिनँ, म त नखाउ नखाउ दाइ, मलाई त हालेको थियो नि त बेसकन, नखाउ न त्यस्तो।
त्यस्तो नहाल्नु म यहाँ यसो न
छ्या प्याक्लाक्कै डुबायो है एउटा ल।
यस्तो गरिदिन्छ अरे मलाई दादा मलाई किनभने ठिक्क भयो नि त। अब अहिले उहाँहरू चाहिँ म झुन्छु, उहाँहरू चाहिँ यत्रो बनाएको गर्नु लागेको है, कत्रो ठुलो यस्तो
यति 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 हुँदैन हुँदैन, छोड्नु त छोड्नु त छोड्नु त, यति खानु सक्छ
हुँदैन। नाइ नाइ ल भाइ ल भाइ यहाँ भन्छ नहाल्ने
हालिदिउँ।
त्यति सबै हाल्ने किनेमा त्यो होइन नि, म त्यति सबै
अनि खानु मन लाग्यो मलाई त खानुपर्छ क्या। नौटङ्की नौताले चाहिँ यता हो है तर।
हो। तपाईँ चाहिँ किनेमाले गर्दा हो कि मलाई चाहिँ आमा हाल नि तिमी मासु अलिकति भात होला
मेरो त माम यहाँ अलरेडी छ यत्रो।
भात नाम थपी सबै दिनुभयो त हाल्नु किनेमा झोल अलिकति
अँ
हात्दैन हात बनाएर
खान्छु नि बेलुकालाई, के भयो त। यो कस्तो खाप्लाक्कै डुबाएछ है एउटाले। यो
हाल हाल तिमीले हाल, मैले त सबै कुरा है म आफै हाल्छु,
अलिकति हाल्नु न मासु एउटा हाल्नु। मजाले खानुहुन्छ नि त तपाईँले।
म नि खान्छु तिमी खान्छु। ल भयो ल भयो यस्तो पाला हाल्छु।
नखाने भयो त भने छन त एउटा हड्डी चाहिँ म खान्छु भने
ल अब किन हाल्छ त? होइन नाइ ए
भयो मलाई चाहिँ।
साह्रो मिठो भएको आज किनेमा
सबै मिठो भएको है।
पेट मुख पेट पुरा अगाइसक्यो, मुख किनेमाले गर्दा अनि झोल पनि थियो त्यहाँ।
म त आज सुँगुरको मासु र यो लट्टेको साग अस्ति हिजो भन्दा पनि दामी भएछ क्या आज। अर्कै टेस्ट भेटेँ क्या आज।
अनि यो साग मिठो हुन्छ नि भनेर भनेको थियो।
फुलेको फुलेकोहरू चाहिँ अलिअलि फालेँ। यो बोसो चाहिँ सधैँ फाल्थेँ है, आज चाहिँ फाल्दिनँ है म खान्छु।
एउटै खाने होइन,
माया लाग्यो क्या।
हामीलाई खोज्ने आएको थियो नि मान्छेले कति
ओहो
के भने
मिठो नि। अस्ति बुझाएर मेरो सिर्जानदीलाई छुर्पी हाल्नै बिर्सेछु है। ऊ त बिर्से भन्दा पनि रेडी गरेको नहाल्दो रहेछ क्या तपाईँहरूले खास चाहिँ छुर्पी त्यो झोलामा युकेमा पठाउँदाखेरि
अन्जु लङ्कामा नि हटमा तिमीले र हामीलाई हामीले नहाल्दा, तिमीले हामीले नहाल्दा थुर्पी
सुन्दैन भने यहाँ सिसा त सुन्दैन क्या यहाँको, उताको बाहिरको चाहिँ सुन्छ, यहाँको चाहिँ सुन्दैन। केही होइन।
त्यो थुर्पी छ नि हामीले नहाल्दै गरी हामीलाई थाहा छ त थुर्पी भने म खाने खाना कहिले जिन्दगीमा त्यो थुर्पी भन्ने मलाई मन पनि पर्दैन। एकचोटि पहिला ल भयो भयो ल भयो लाग्नु
भयो भयो लगाउनु लगाउनु, पुरा डिस्टर्ब गर्ने क्या काम गरिरहेछ। राम दाजु र उनीहरू मजाले गफ गरे। त्यतिखेर चाहिँ मैले सिर्जानदीलाई यो तपाईँले खानुभएको छ नि अहिले किङ्स चिल्ली नागाल्यान्डको, त्यो चाहिँ सलामत आयो भने पठाइदिनु पऱ्यो भने, तर ल्यात्त प्यात्त कहाँ कहाँ भिडबाट आउँदा त यस्तो भएर रहेछ, झन् युके पठायो भने त कस्तो होला बाबा है। पठाइन, मैले चाहिँ बिउको लागि पठाइदिनु आँटेको थिएँ क्या,
बिगुला चाहिँ पठायो न सिकिसासी।
हुन्छ नि खास त। नेपालमा चाहिँ त्यति साह्रो नहुने जस्तो लाग्यो,
तपाईँलाई के छ बनाएर चाहँदैन चाहनु भने आज किनिन
तर के अरे युकेमा चाहिँ हुन्छ कि जस्तो लागेर मैले पठाइदिनु खोजेको थिएँ, तर भउन सकेन क्या, मिस्टेक भयो कि।
अन्त राम्रो हुन्छ भने काहीँ साइले पनि पठाइदिउँ न।
र त नि त्यहाँ बिउ राखेको छु त नाङ्लोमा।
त्यही त साइली पनि तपाईँलाई पनि पठाइदिन्छु मामले। दाजु तिमीले फेरि मलाई सरी कहिलेदेखि तपाईँ भन्नु
अलिक अलिक उयो गर्ने है, के अरे
कहिलेदेखि तपाईँ भन्नु थाल्नु त्यो त्यही नै राइस भयो।
के भने अरे सुरुबाट भन्नु न, के अरे के भन्दा ए खाने
मासु खान्छु नि म।
मिठो भएको क्या आज दाजु है। सानदीले के भन्यो अरे
साइलीले फेरि कहिलेदेखि तपाईँ भन्नु थाल्यो नि मलाई भनेर गरौँला भने कि
दाजु भनेर।
दाजु साइली बहिनीलाई कहिलेदेखि तपाईँ भन्नु थाल्नु भयो नि, म त फेरि मा झ्याक्ने फेरि भन मैले कडा नि त।
कडक छ तर हाम्रो सानदीले।
मेरो माइती दाजुले तपाईँ भन्यो भने अरूले चाहिँ के भन्यो नि मलाई भन्छ कि साइलीले चाहिँ साइली बहिनी म चाहिँ तिमी तिमी चल्छ कि, म पनि साइली बहिनी तिमी भन्छु, ऋषि बहिनी पनि त भन्छु।
अर्जुन तिमी कता छौ भन्दै फोन गर्छ, पुरा थर्काउँछ, तर माया गर्छ है।
कोट मात्रै कति दियोस् किनिदिन्छ होइन, ल्याउने मान्छे छैन।
के ल्याइदिँदो रहेछ ऊ। हिजो त अस्तिको दिन एउटा सामान पठाइदिएको छ कि
कसलाई
नमानेर त्यसमा कोट भनेको अरे, मरे मान्दैन अरे। मान्दैन कि किनभने अलरेडी उनीहरूकै अब कति वर्षमा आएको हुन्छ होइन, अनि आफ्नै लोट हुन्छ। अब त्यो थोरै यताउति खात्राङ खुत्रुङ चक्लेटहरू चाहिँ पठाइदिएको रहेछ क्या।
पुरा मिठो भयो कि तर अर्जुन दाजुको बोली त पुरा दार्जिलिङको हो कि, तर यहाँ चाहिँ म चाहिँ भोइस चेन्ज गर्दाखेरि मान्छेले पुरा अर्कै भन्छ भनेर हो।
तर पुरा दाजु भन्दा कस्तो मजाले बोल्छ नि।
हिजो के अरे के बहिनी रे उहाँले बोले जय बहिनी बोल्नु भएको थियो नि, अब आउँदा हुनुहुन्छ नि, कति राम्रो बोल्नु भएको।
ए अँ दाजु हुन्छ नि है उताको।
पूर्वकै राम्रो हो कि बोली चाहिँ हेरी हेरी फेरि रामेछाप यताउति इधर उधर कता कता त्यो फेरि भैँसी बुइनी भैँसी भन्छ, बुइनी भनेको बहिनी, भैँसी भनेको भैँसी।
के भन्नु त्यो? अँ
अनि आफ्नो ठाउँको
आफ्नो है। मलाई त त्यो उता त्यताको मनपर्छ मलाई त, उतातिर के अरे उता बाङलुङहरूतिरको बोली पनि राम्रो लाग्छ है।
डडेलतिरको छुट्टै कहाँको पोखरा बागलुङहरू,
अँ पोखराहरूतिरको पनि कस्तो राम्रो लाग्छ।
लमजुङको पनि
अँ
के त्यस्तो काँडी किन हो र त्यस्तो के भने मैले लु होइन
अनि दाङहरूकोतिरको बोली चाहिँ
दाङहरूको अर्कै छ।
अन्त भन्दैन
हजुर जानुहुने कि नै? जाने आउनुभयो यस्तो हुन्छ।
है।
लमजुङको बेग
बुड्डा भन्दो रहेछ नि त बुढालाई होइन, के के भयो
त्यो बुढाको त तिमी नि बुस भन्छ नि, त्यस्तो कुराहरू नगर्नु, अरू अरू कुरा गर्नु, त्यो खालको मान्छे तिमी भनेको।
कस्तो होला? मतलब मैले भन्नु खोजेको त्यहाँको के बोलीहरू होइन, बुढालाई बुड्डा भनेको जस्तो लाग्यो क्या, होइन त?
म्याग्दी बागलुङ पोखराहरूतिर मथिम भन्छन्, आउँथिन आउनु लागेको थिएन मथिम होइन र यस्तो भन्ने हुन्छ होइन।
ल म्याग्दीतिरको चाहिँ कस्तो? ल म्याग्दीतिरको चाहिँ भन्नु।
जस्तो आफ्नो अन्त अनि के अरे अब काभ्रेतिरको चाहिँ सेम सेम हामीहरू जस्तो जस्तो हुन्छ।
तर सबै आउने नि तपाईँलाई।
अनि सिन्धुपाल्चोक यताउतितिर नि हामीहरू जस्तो जस्तो हुन्छ।
अनि त्रिशुलीको नुवाकोटे तपाईँहरूको
त्रिशुलीको अब हाम्रो जस्तो पूर्वको मान्छेहरूले अति माया लाग्छ नि किन हौ भन्यो भने हाम्रो चाहिँ पर्लै माया लाग्छ तिम्रो त मलाई, तर हो है कसै कुरा पनि नसुना कि तिमीलाई मैले पर्लै माया गर्छु भनेको हुन्छ होइन।
अड्कीहरूको
त्यस्तो हुन्छ कि अति पर्लै भनेको चाहिँ धेरै के।
पर्लै भन्ने चाहिँ त्यो
अनि अब
तर युनिक है त्यो चाहिँ।
जस्तो लमजुङतिर बेसरी रिसा छ, बेसरी माया गर्छ नि तिमीलाई भन्छ कि लमजुङतिर चाहिँ।
अनि हाम्रो पूर्वतिरले चाहिँ के भन्छ?
कहाँ पूर्वतिर बिचरा दाजु, बिचरा दाजु के साह्रो हौ बुइ, तपाईँलाई नदेख्ने बेलामा त मलाई पुरा कस्तो टेन्सन पो हुन्छ त, तपाईँलाई देखेपछि त अन्त अनि फोन गर्नु न कहिले कहिले के मैले दाजु त्यस्तो हुन्छ।
दाजु। त्यस्तो है आफ्नो भाषा, तर राम्रो।
आफ्नो भाषामा हाम्रो धादिङ नुवाकोटको चाहिँ एउटै छ। अनि सिन्धुपाल्चोक छ, अनि उताबाट उता उता गएपछि अनि चेन्ज हुँदै जान्छ।
धादिङ र नुवाकोट एउटै त हो नि।
होस्, 84 चोला पाएपछि मान्छेको जुनी पाउँछ अरे भन्छ। 84 भाषाभन्दा पनि 8400 धेरै भाषा छ नेपाल यो अधिराज्यमा होइन। अब सबै भाषा बुझ्दाखेरि होइन त्यस्तो हुन्छ। बोलीको भाषैबाट अब कति कति कुराहरूको मिल्दैन।
अँ आफ्नो
अब यो हुम्ला जुम्लातिर त हुम्ला जुम्लातिरको त भाषा नै बुझिँदैन।
झन् है कस्तो हुन्छ है।
त्यो दैलेखतिर ल्याङ्ग्वेज हुन्छ कि।
उहाँहरूकै आफ्नै ल्याङ्ग्वेज बोल्नुहुन्छ नि त।
अनि उता पश्चिमतिर अब सुर्खेत अब त्यो गौर भन्ने नाचगातको गीतमा उनीहरूले कस्तो राम्रो कस्तो कराएर होर्डिङ दिएको हुन्छ, हामीले बुझिँदैन कि।
हो है।
एउटै हुन्छ, एउटै फेरि केटाले पनि त्यही भन्छ, केटीले पनि त्यही भन्छ, कस्तो होर्डिङ दिएको हो उनीहरूले बुझ्छ। त्यो टुनी खेलमा लाग्छ कि मेला। त्यो बेलामा भने उताको अर्कै गीतै छ त, सुदेखन चम्पा सुन न चम्पा हाम्रा नि बाहेक यस्तो विजय विजय तिम्रा बाहेक को छ र,
हाम्रा त तुम्रा माने हाम्रा नि तुम्रा बाहेक भन्छ छ र भन्छ। मलाई नि आउँछ लखने। रानी हाम्रा बाहेक को छ र।
तिम्रा नि हाम्रा बाहेक को छ र। गीत भने जाने स्वरे मिस नजाने भने बिचमा नबिगार नि भने क्या। यति कुरा थुतुनो च्यातेर यसरी काना पुऱ्याउँछ नि, रिस उठ्यो कि बेहोरा नभएको कस्तो भने गीत भनेपछि त त्यसो नबिगार्दैन नगर्दैन भएछ।
आया त्यो बिगरेर नभए
त्यो गीत राम्रो राम्रो बनाउनु भएको श्याम राणा भाइ, तिमीलाई धेरै अर्जुन दाईको तर्फबाट सम्झना। तर अलिकति पहिला पनि सम्झिनुपर्छ कि यो मान्छेसँग मैले यस्तो गरेको थिएँ, यो मान्छे यो रिलेसन थियो, यो मान्छेले यस्तो ठाउँमा मलाई यस्तो गरेको थियो, यो मान्छेलाई साथी होइन यसरी कसरी दुःख पायो भनेर नआत्तिनु, सुख पायो भनेर नमात्तिनु भन्ने चाहिँ दिमागमा राखिरह।
साथी हो है फेरि श्याम राणा र
अब तपाईँ पनि कस्तो हुनुहुन्थ्यो, तिमी तपाईँ नि कस्तो हुनुहुन्थ्यो, म कस्तो थिएँ, कसरी मिलिन्थेँ, कसरी मेरो गाउँमा लगेको थिएँ तपाईँलाई, मैले मेरो घरमा कति रेस्पेक्ट गरेँ कति गरेँ, त्यो कुरा हामी कहिले नबिर्सिनु र अर्जुन दाईलाई माया गर्नु भन्नु चाहिँ माया लाग्छ भन्नुहुन्छ। अहिले मेरो मोबाइल हराएर तपाईँको नम्बर छैन मसँग। अनि तपाईँ म दाइसँग छ, म दाइसँग आएर कल गर्छु, आउनु भएको छ युकेबाट, धन्यवाद, धेरै माया तपाईँलाई।
अनि म दाजुसँग रहेछ त अनि कल
तिज गीतहरू राम्रो राम्रो बनाउनु भएको रहेछ, सुनिराखेको छु, तपाईँलाई लाइक पनि गरेको छु। अनि एकचोटि भेटौँ दाजुभाइ, यसो कुरा गरौँ है, कुरा मिलाऊँ यताउति होइन।
कुरा मिलाम।
अब तपाईँले मेरो बहिनीलाई धेरै माया मनपर्छ, त्यही भएर भेट्ने नि मलाई भेट्ने।
मलाई नि ओभर मनपर्छ है श्याम राणा चाहिँ। मलाई मनपर्छ, भेट्नु पनि मन छ मलाई क्या। श्याम राणा दाइ नै होला है मेरो।
दाइ नै हो तिमीभन्दा दाइ हो,
अनि त्यही भएर चाहिँ एकचोटि भेट्नुपर्छ है दाजु।
तर साह्रो राम्रो हुन्छ, मजा हुनुहुन्छ।
उहाँहरूको चाहिँ पुरा मिल्नु हुँदो रहेछ क्या पहिला।
हामी वल्लो घर पल्लो घर बसेको नि त।
त्यसरी बसेर चाहिँ
अनि अर्को एउटा फेरि म बिर्सिन्न है, निश्चल निर्मला बहिनी है, एउटा छोरी छ, अहिले के पाएको थाहा छैन। उहाँहरू चाहिँ अलि हाइट छैन नि त, जस्तो हाम्रो यता के आउने हुनुहुन्छ।
ए
अनि उहाँ हामी कलाकारै हो कि, एकदमै राम्रो, जसले मन पराइदिनुहुन्छ उहाँलाई पनि धेरै राम्रो होस्। निर्मला निश्चल अनि गोर्खाको सुभाष अनि सबिन भाइ थिए। अनि उनीहरू यतापट्टि बस्थे, निर्मला र निश्चल यतापट्टि बस्थे, त्यहीपट्टि पऱ्यो दिप्सिका स्कुलमा अगाडि म बस्दाखेरि।
कहाँनिर?
अनि यतापट्टि माथि मेरो जिरे भाइ र मेनका बस्थे, म तल बस्थेँ। अनि यतापट्टि श्यामलाल बस्नुहुन्थ्यो।
ए त्यहाँ वरपरै रहेछ नि त, एउटै एरियामा।
एउटै उस भने अब उसको पनि म गएर नि हामीसँग जाने भेट्ने। अनि उहाँलाई चाहिँ हामीले कार्यक्रम थियो माया के अरे गणपतिको मेला भन्ने, अब आउनुलाई यस्तै मेलामा लगाएर म लाखे नाच्ने उहाँ दोहोरी भने आउने बेलामा यति मान्छे रोएनन्, उहाँ आउने बेलामा तारुकामा यति मान्छे रोएनन्, यस्तो मान्छेलाई हामीले पछि भेट्न पाइएला त।
कहाँ?
यस्तो अहिले कतिले फोन गरेर भन्छन् श्यामराम भाइ कस्तो भाइरल, दाई कस्तो भाइरल हुनुभएछ, खुसी लाग्यो, हामीले कहिले देख्ने होला हकिकत भने। अब उहाँको फुर्सद भने माया सङ्क्रान्ति पनि लिएर जानुपर्छ, उहाँलाई फेरि विशेष गरी पैसाहरू नि पुरस्कारहरू आउँछ, त्यसरी लिएर गयो भने त्यही त्यस्तो कि।
त्यस्तो ल
तर त्यही भन्दै श्याम राणा भाइ अब यो च्यानल त तपाईँ हेर्नुहुन्छ, आफू बिजी हुनुहुन्छ, बिजी भएर अनि भनिदिनु भने हेर्नुहुन्छ, मधु भाइको आफ्नो हेर्नुहुन्छ कि कहिले कहिले।
बिजी भएर के हेर्नु।
तर धेरै माया श्याम राणा भाइ। अनि तपाईँलाई जस्तो मैले रेस्पेक्ट गर्छु नि, तपाईँले पनि अर्जुन दाइ भनेर रेस्पेक्ट गरेर यसो काहीँ कसैलाई चिनाउनु नि त होइन त। अब यस्तै बुढेसकालमा आएर यसो म पनि हजुरसँग यसो हिँड्न मन लागिरहेको छ भन्नुभएको थियो। अनि उहाँ त अब खालि बाहिर बाहिर हुनुहुन्छ, यहाँ भएको बेला गर्ने भन्नुभएको केही भएको छैन। ल हाम्रो गन्थन मन्थन कति कति धीरे धीरे से मेरी जिन्दगी आने आना, धीरे धीरे से दिल को चुराना।
लगन्थन मन्थन दिलको चुराना
तपाईँलाई आउँछ गीत? ल भन्नु त पुरा।
हमसे प्यार करे है मजबूर।
कितना
ल म चाहिँ गीत गाउँदैन, यहाँ मेरो कति काम छ अब।
अनि त्यस्तो भन्थे से मेरी जिन्दगी आने आना, धीरे धीरे से दिल को चुराना, तुमसे मिलकर तुमको हे बताना भन्न के भन्नुपर्छ रामदाई भन्दै त भन।
धीरे धीरे से मेरे जिन्दगी में आउँदैन मलाई सबै मिलाएर। उहाँ रामदाई हाँसेर मर्नै आँटिसक्यो। मेरो दाजु कस्तो गर्ने आउँदैन हौ राम दाजुलाई।
धीरे धीरे से मेरी जिन्दगी आने आना, धीरे धीरे से दिल को चुराना।
त्यहाँबाट के भन्छ अरे क्या,
अनि
के भन्छ भने के लखने फेरि एउटा टोला टोला गऱ्यो उता।
तुमसे प्यार मलाई कस्तो त्यो सुन्न पर्छ अहिले। अनि मान्छे ल तुमसे मिलकर तुमको ही बताना भन्ने थियो के हो, अहिले मैले बिर्सेँ।
ल टोला राम दाजु फेरि
र सरी, अब हामी धेरै धेरै गन्थन मन्थन भयो। आज कति लामो भिडियो बनाउन पनि, लामो भिडियो बनाएको राम्रो, तर सबैले राम्रो हुनुहुन्छ भन्दा धेरै धेरै माया उडी उडी चिप्प I love you crore love मेरो तर्फबाट बिएम फ्यामिली भाइसलाई यस्तै माया गरिदिएर त्यो सिल्भरको भाँडा पाउने कहिले त्यति बनाइदिने त्यो चाहिँ।
लामो भिडियो भयो कि भएन है? ल धेरै धेरै माया, सबैले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला है।
अनि त्यहाँ
यदि पाएन भने चाहिँ मलाई एकजना भाइले फ्रान्सबाट त्यो फलामको बनाएर सिल्भर कलरको पलिस लगाएर लिएर आउने भनेको छ क्या आउने दसैँमा भनेको मरेर हाँस्यो हौ, छ्या कर्म भाइ क्या।
मैले सिल्भर कलरकै, त्यही भएर सिल्भर कलर छिट्टो आउँदैन, सिल्भर कलरको पानी ल्याइदिएछु कि मैले। अनि त्यही भएर आउनु है, यति चाहिँ गरिदिनु सबैजना भन्दा
ल भन्दै आजको यो मुकबाङ भिडियो दाजु बहिनीको के कस्तो लाग्छ भनिदिनु होला पक्कै पनि है। यसरी नै माया गरिदिनु होला हामीलाई, धेरै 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 माया गरिदिनु होला।
धेरै माया
1000 लभ ओडी ओडी चुप्पा।
करोड ल I love you.
Sexy kiss कति भएको थियो नगरेको हाम्रो सागर भुजेल भाइ कता हराएछ कुनि है। सेक्सी किस थाप्ने सागर भाइ मात्रै थियो, कता गयो गयो सागर भुजेल भाइ के।
Sagar भाइ, सागर भुजेल भाइ, सागर भुजेल भाइ भनेको ए ए ए होइन राम्रो हो उहाँ चाहिँ। मतलब एउटा अर्को थियो नि त,
र त अनि किन टेट गरेको त तपाईँ? ए अर्को कुरा गरेको छुइनँ मैले, नाम नलिनु न, किन नाम लिनु?
ए ए अर्को
सागर भुजेल भाइ।
ए सागर भुजेल भाइ त राम्रो नि।
अन्त अनि हो नि त, त्यही भने।
अब किन त्यस्तो भने मैले सरी ल अर्को भाइ थियो एउटा हामीलाई त्यो बाग बजारको त्यो टावर घुमाउन लाने होइन, अनि त्यहाँबाट त कहाँ कहाँ बन्जी जम्प त्यो हाम फाल्ने ठाउँमा लाने भाइ हुनुहुन्छ।
अन्त अनि के भन्यो अरे, के भन्यो अरे तपाईँलाई? बन्जी जम्प गर्नु लगेर
उहाँ भाइलाई चाहिँ धेरै धेरै धन्यवाद है। यदि
भिडियो हेर्दै हुनुहुन्छ भने
भिडियो हेर्दै हुनुहुन्छ भने यस्तो सत्य बोलेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
के भन्यो अरे, गाडी कुनी के भनेर?
गाडी पार्किङ छै छैन, अनि ऊ छै छैन भन्नुहुन्छ, बरु ट्याक्सी पार्किङ छै छैन भने भए पनि ट्याक्सी पार्किङ नगरिकन फुत्तै पठाइदिनु हुन्थ्यो नि।
त्यस्तो चाहिँ नगरिदिनु होला बिचरा, लन्च खानलाई बोलाउनु भएछ।
होइन त्यस्तो खाना छैन कि मैले सबै कुराहरू
होइन मतलब अब उहाँले बोलाउनु भयो नि त जस्तो भने रेस्पेक्ट गरेर, तर तपाईँ र म दाजु त जानुभयो, लास्टमा गाडी पार्किङ छ कि छैन भन्नुभयो, पछि लास्टमा मान्छे आउँदै नआएपछि मान्छेलाई इरी हुन्छ कि हुन्न त?
भने
हुन्छ नि त भन्नु खोजेको चाहिँ क्या।
ठिक छ, पर्दैन हामीलाई त्यस्तोमा, त्यसमा माइन्ड नगर्ने। अब हामी खास गरी त्यस्तो जप्पाए त्यसले बोलायो भने जाँदा पनि जाँदैन पनि, जतिसुकै होस् भ्याउँदैन भ्याउँदैन, हाम्रो काममै बढी पनि भ्याउँदैन।
अँ भ्याउँदैन भ्याउँदैन। अनि तर उहाँहरू चाहिँ त्यो दिन हाम फाल्नु भएछ क्या।
कहिले फेरि त्यस्तै हामफाली बनाइदिँदो रहेछ नि त बोलेर,
मलाई त थाहा थिएन होइन, जान्छु जानु चाहिँ जान्छु त भनिराख्नु भएको थियो। पछि लास्टमा तपाईँहरूकोतिर गाडी पार्किङ छ कि छैन यताउति कुनै के के भन्नुभएछ उहाँले। पछि लास्टमा बिचरा मधु दाजु र उहाँ त अब होइन जानुभएछ कामै कति, म दाजु त अब कति स्कुलमा काम हुन्छ उहाँको त होइन, टाइम टेबलमा बिहान मर्निङमा फाइनेन्समा काम गर्नुहुन्छ होइन।
कामै छोडेर नि अब आफ्नो
अनि त्यस्तो छोडेर जाँदा पनि अनि लास्टमा उहाँ नआइदिँदा कस्तो नमजा भयो नि त होइन। कति बजी जानुभएको थियो तपाईँहरू?
जानु भएन। हामी त्यहाँ जहाँ उहाँले बस भन्नुभएको थियो त्यहीँ बसेर रिक्वेस्ट गरेर बसेको। अनि पछि फोनै उठाउनु भएन, अनि स्विच अफ पनि गर्नुभयो। अनि भोलिपल्ट फोन गर्दाखेरि
मलाई पनि कल गर्नुभएको थियो पछि, एकदमै एक्सट्रिमली सरी भन्दै उहाँ भन्नुभएको थियो।
म एकदम बिजी भएँ, मेरो साथीहरू आउनुभयो।
अनि मलाई त थाहा थिएन होइन, त्यो दाजुले मलाई कल गर्नुभयो अनि कहिले यस्तो यस्तो भयो यस्तो यस्तो, मलाई त थाहा पनि थिएन, तर बेलुका चाहिँ तपाईँले भन्नुभएको थियो।
अनि ल भाइ यो गणपति कुरा नगर्नु है, झ्याउरे फेरि यो झ्याउरे फेरि कुरा गर्न मलाई मन नै लाग्दैन होइन, झ्याउरे फेरि कुरा नगर्नु भन्दाखेरि
त्यही भएर बस भन्दा थ्याच्च बस्ने होइन, आइज भन्दा हाम फाल्ने होइन कि।
अनि कहिले आउनु भएन थियो, कति मान्छेले बोला जान्दैन भनेको, यसको मात्रै कुरा गर्छु अनि रिस उठ्छ कि तर नहाँस धेरै हाँस्यो नि सुहाएन, जाऊ त रिस मान्छेले बनाएको।
म त्यस्तो के अनि आइज भन्ने बित्तिकै हाम फाल्ने होइन नि त, दुई चार लग्ने।
अनि हामीले नि कतिपल्ट उयो नि त, कतिपल्ट भन्नुभएको उहाँले।
आज स्काई वाक पनि लग्यो होइन तपाईँहरूलाई?
अनि त्यो माथि त्यो चढ्ने ठाउँ थियो नि बाग बजाउने ठाउँ, के त्यो
अँ नयाँ स्काई वाक के के भन्दो रहेछ।
के भन्छ त्यस्तोमा पनि जाने भन्नुभएको, कहाँ कहाँ जाने भन्नुभएको आश्वासन धेरै देखाएर लास्टमा आएर त मैले है के के उ गरेर के गरेर भने मैले पनि ब्लक गर्नु
बन्जी जम्प पनि घुमाउनु भयो दाजुले, स्काई वाक पनि घुमाउनु भयो, अनि
पोखरा अनि उता कता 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 नाच नाच धेरै नाच नाच भनेको धेरै नाच कि
पोखरासम्म पुऱ्यायो।
ल यस्तो गरिदिन्छु ल अनि त्यहाँ उसलाई मास गरेर चोखो त एउटै नखानु त पकाएको कुराहरू यति भने खानु त।
होइन त्यो त चोखो छ है मेरो। अब यस्तो मासु मिठो हुँदा हुँदा कसले चाहन्छ हौ किनेमा चाहिँ नि।
अनि उसले खाँदिन नि मासु पाएपछि केही पनि।
जुन कुरा गरिरहेको छु उहाँले बुझ्नुहुन्छ यो कुरा होइन।
जिन्दगी यस्तै हो कि जिन्दगी नै त्यस्तै हो कि। अरू हे लैजाउ बेसना चिन्नानी नसक्ने आइछ फेसना, देखे नौरा माया संसार चल्नै पर्ने, हे जमाना अनुसार लैजाऊ बेसना, हे लैजाऊ बेसना, चिन्ना नि नसक्ने आइचौ फेसना।
लिन सक्ने रहेछौ फेसन, बेसना पनि भन्छ।
हे लैजाऊ बेसना, चिन्ना नि नसक्ने आइचौ फेसना। ल भन्दै धेरै धेरै नमस्कार, जिगुवा, बाई बाई।
ल बाई बाई।